मैले उहाँको त्यो भिडियो चाहिँ हेर्न पाएको छैन, मैले सुनेको कुरा हो। तर उहाँ मेरो एकदम वेल विसर हो, उहाँले मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ। आवेशमा आएर सानोतिनो उहाँले केही भन्नुभयो भनेर त्यस्तो म माइन्ड गर्दा पनि गर्दिनँ होइन।
यो मुटुले धेरै चिजहरू फेस गरिसकेको छ होइन, अनि यो ढुकढुक हुन धेरै नै ठुलो चिज चाहिन्छ।
प्रायः जसो चिट चोर्ने पनि चलन हुन्छ नि, यहाँले चिट चोर्नु भयो कि भएन?
किनभने म नजिक देख्दिनँ, यो लगाएपछि म टाढा देख्दै देख्दिनँ, कुरा हुँदैन होला। हामीले यसलाई एकदमै ठुलो नै कुरा इस्यु बनाएको छौँ कि फलामको गेट भनेको छौँ, के भनेको छौँ, त्यस्तो केही पनि होइन। जस्तो स्कुलमा पढ्छौँ नि हामी, त्योभन्दा वास्तवमा इजी इजी नै क्वेसन्सहरू एसईईमा आउँदो रहेछ।
के भन्ला त लाज हुन्छ, सोसाइटीले के भन्ला भन्ने खालको जुन चाहिँ एउटा हेजिटेसन थियो, त्यो दिजुले त्यो आइस ब्रेक गरिदिइसक्छ।
हेर्नुपर्छ है।
के छ नेपाल, ओएस नेपाल, हालखबर नेपाल अनि सूत्र इन्टरटेनमेन्ट, फिल्मी बस सबैमा स्वागत छ।
कस्तो भयो यहाँको एक्जाम आज?
मेरो एक्जाम म चाहिँ अब मेरो त एक्जाम 22 गते छ, चैतको 22 गते छ। रिजल्ट आउँछ भनौँ न, एक्जाम त दिइसकेँ मैले, 22 गते रिजल्ट आउँछ, 100% आउँछ है।
100%मा 100% आउँछ।
त्यही त ल, यहाँ यस्तो ढुक्क छ है, 22 गते रिजल्ट छ
22 गते त रिजल्ट होला।
यो रिजल्टको लागि एकदम धेरै दौडधुप भइरहेछ, कस्तो लागिरहेछ?
इक्जाम त दिइसक्नु भयो नि त।
भइरहेछ। यस्तो हुन्छ, अब खुसी नै लाग्छ मलाई त। प्रमोसनको फेज, सुटिङको फेज होइन, जहिले पनि एकदम रमाइलो लाग्छ। यस्तो भेटघाट गर्न पाइन्छ होइन, रमाइलो लाग्छ।
नायिकालाई किन नलिएर आउनुभएको?
अब अलिक दौडधुपको कुरा भयो। हिजो राति हाम्रो लगभग 12-1 बजीसम्ममा अरू अरू एक्टिभिटीहरू थियो, सुटिङहरू होइन, अनि त्यो चिजले गर्दाखेरि अरूलाई उहाँलाई दुःख नदिउँ भनेर हामी डिरेक्टर ए मतलब प्रड्युसर एक्टर मात्रै हिँडेको
यो प्रमोसनको लागि नयाँ नयाँ सिस्टमहरू आइरहेको छ, सिरियलहरूमा जानेदेखि लिएर कलेज क्याम्पेन, स्कुल क्याम्पेन्सहरू भइरहेको छ, कस्तो लागिरहेको छ हजुरलाई?
है। हजुर हजुर, इफेक्टिभ छ जस्तो लाग्छ, किनभने यहाँ भर्खर पनि मलाई भद्रगोलमा हेरेको थिएँ भनेर एक दुईजनाले कमेन्ट गर्नु भएन। अब त्यो मेसेज फ्लो गर्नु नै हो मिडियाको हाम्रो ऊ त। अब फिल्म भनेको यस्तो प्रडक्ट भयो कि जुन बेला मन लाग्छ त्यो बेला कन्ज्युम गर्छु भन्न पाइँदैन, जुन दिन लागेको छ त्यही दिन पुग्न पऱ्यो भनेपछि जानकारी पुग्न चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ होइन। त्यसैको अनुरूप
करिश्माजीको एक्जाम कस्तो भयो?
आज प्रमोसनको क्रममा संयोगवश भनौँ दिदीसँग पनि भेट भएको छ, हाम्रो सदाबहार नायिका करिश्मा मानन्धरजीसँग भेट भएको छ, कस्तो लाग्यो हजुरलाई?
हजुर हजुर, मलाई त एकदमै खुसी लागिरहेको छ होइन। मेन चाहिँ उहाँ एउटा इन्सपिरेसन हुनुहुन्छ, सबै वुमन फिमेलहरूको लागि एउटा रोल मोडल हुनुभएको छ होइन। एजुकेसन सेक्टरको लागि पनि एउटा ठुलो योगदान दिनुभएको छ उहाँले, मलाई चाहिँ एकदम खुसी लागेको छ। एसएलसी यो सेन्टरमा क्याम्पेन भएको चाहिँ लगभग 5-6 दिनै भइसक्यो, तर यहाँ चाहिँ दिजुको सेन्टर परेको छ भनेर म र गोविन्दाजी हामी आएको थियौँ उहाँलाई बेस्ट विसेस दिउँ भन्नलाई, त्यही नै हो।
दिदीलाई कस्तो लाग्यो प्रदीपजीसँग भेटेर?
He's always my favourite actor होइन, एकदम राम्रो अभिनय गर्नुहुन्छ, मलाई एकदमै मनपर्छ। यो अब यस पछाडि केही महिना भयो चलचित्र हेरेको थिइनँ र अब यो यसै पछाडि चाहिँ मेरो पहिलो चलचित्र उहाँकै हुन्छ होला होइन।
Thank you.
उहाँको अघिल्लो मुभी हेर्नुभएको थियो?
त्यही हो, मैले लिलीबिली हेरेको थिएँ।
लेली बिली
दिजु, यो एसईई दिँदाखेरि मुटु धेरै ढुकढुक हुँदो रहेछ कि फिल्म रिलिजको टाढा? हजुरले दुइटै एक्सपिरियन्स गर्नुभयो नि।
यो मुटुले धेरै चिजहरू फेस गरिसकेको छ होइन, अनि यो ढुकढुक हुन धेरै नै ठुलो चिज चाहिन्छ। मुटु ढुकढुक नभइकन त हामी बाँचिँदैन होइन, त्यही भएर ढुकढुकी टू हुन्छ होला अब होइन।
ऊ हिन्ट भयो, हिन्ट भयो।
तर चाहिँ कस्तो भने म एकदमै हरेक सिचुएसनमा चाहिँ आफूलाई एकदम काम राख्ने अथवा चाहिँ संयम हुने प्रयास गर्छु।
हजुरलाई चाहिँ कस्तो लाग्छ जस्तो धेरैले हजुरलाई इन्सपिरेसन मान्नुहुन्छ नि, त्यो पढ्नको लागि हिचकिचाउनुहुन्छ भनौँ न होइन, आफ्नो अलिक पढ्नको लागि पछि पर्नु म यत्रो भइसकेँ ठुलो भइसक्यो अब के पढ्ने बच्चाहरूको अगाडि भन्ने टाइपको अलिकति अक्वर्ड फिल हुन्छ। हजुरले त्यसलाई सबलाई तोडेर यसरी अघि बढ्नु भएको छ होइन, कस्तो लाग्छ हजुरलाई?
हाम्रो नेपाली सोसाइटीको एउटा कुरा अरूले के भन्ला भन्ने जुन शब्द छ नि, त्यसले मान्छे बिगारिरहेको छ, नेपाली सोसाइटी नै बिगारिरहेको छ होइन। म चाहिँ चिज अरूले के भन्ला भन्दा पनि सबैको लागि के सही छ भन्ने कुराहरू गर्छु र आफ्नो लागि के सही छ भन्ने कुरा गर्छु, त्यही गरेको हुँ मैले।
आजको परीक्षा कस्तो भयो दिजु? सबै हजुर टोटल हल गर्छ कि के?
राम्रो भयो। हजुर, टोटल
टोटल हल गर्छ। प्रायः जसो चिट चोर्ने पनि चलन हुन्छ नि, यहाँले चिट चोर्नु भयो कि भएन?
यो स्कुलमा त्यस्तो छैन, सभ्यता छ यहाँ।
एकदम स्ट्रिक्ट।
चिट चोर्न प्रदेश नम्बर 2मा चाहिँ एसई नै बन्देज गरिएको छ होइन, केही समयपछि हुने भनेर, त्यो कस्तो लाग्यो?
हजुर, राम्रो लाग्दैन, किनभने चोरी जहाँ त्यहाँ हुन्छ जहाँ चाहिँ नि हराउनलाई हराउँछ भनेर बढी स्ट्रिक्ट गरिएको हुन्छ होइन। अनि त्यो प्रतिबन्धहरू नलायो भने स्टुडेन्टहरूलाई एउटा के भन्छ राम्रो वातावरण बनाइदियो भने सायद त्यस्तो कुरा हुँदैन होला। हामीले यसलाई एकदमै ठुलो नै कुरा इस्यु बनाएको छौँ कि फलामको गेट भनेको छौँ, के भनेको छौँ, त्यस्तो केही पनि होइन। जस्तो स्कुलमा पढ्छौँ नि हामी, त्योभन्दा वास्तवमा इजी इजी नै क्वेसन्सहरू एसईमा आउँदो रहेछ, जुन मैले नै एटेम्प्ट गरेँ होइन। भनेपछि त्यस्तो के पनि हुँदैन, you can, तपाईँले सजिलै त्यो गर्न सक्नुहुन्छ भनेर म्यासेज दिनु पऱ्यो, ताकि उहाँहरूले चाहिँ त्यस्तो लागि परेर चोर्ने कामहरू नगर्नुहोस् होइन। म त्यही म्यासेज दिन चाहन्छु।
ओके, हजुरलाई अब यहाँ एज अ स्टुडेन्ट हुनुहुन्छ अहिलेको लागि भन्यो भने इक्जाम दिँदै गर्दा, स्कुलमा छिर्दै गर्दा होइन, अनि हजुर एउटा सुपर अब एउटा स्टार पनि हुनुहुन्छ होइन, अनि एज अ स्टुडेन्ट हुँदा र एउटा स्टार हुँदाखेरिको कस्तो डिफ्रेन्ट पाउनुहुँदो रहेछ, पाउनुहुँदो रहेछ?
त्यो डिफ्रेन्सेसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा आउनु पऱ्यो, त्यो खासै केही डिफ्रेन्सेस हुँदैन। मैले जहिले पनि भन्ने गर्छु, म आफूलाई म सेलिब्रेटी होइन चेलीबेटी हो नेपाली, त्यसैले it's easy for me.
एउटा सुपरस्टार यसरी एसई दिइरहनु भएको छ, तपाईँ प्रमोसनमा आइरहनु भएको छ, कस्तो फिल हुन्छ दिदीले एसई दिइरहँदा?
टाइम एन्ड अगेन चाहिँ अघि पनि भने, she is a role model, inspiration to a lot of people होइन। मैले अघि पनि भने मेरो घरमा मम्मीलाई मैले अलि अगाडि चाहिँ फोन, अब घरमा कोही पनि भएन, बहिनी पनि बाहिर गइसक्यो, म पनि बाहिर हुन्छु, कम्युनिकेसन गर्नको लागि चाहिँ फोनमा अब त्यो इङ्ग्लिस चिजहरू बढी हुन्छ नि, अनि एटलिस्ट अलिकति त्यो बुझ्नको लागि भए पनि स्कुल गइसक्यो भनेको थिएँ। मम्मी 2-3 क्लाससम्म मात्र पढिसक्यो, अनि त्यसपछि 1-2 महिनाको लागि चाहिँ गइसकेको थियो, अनि पछि जान्नमा अल्छी लाग्यो भन्ने हिसाबले गइसकेको थिएन। जब दिजूको न्युजहरू आउनु थाल्यो, अब त्यो युट्युबमा त टन्नै देखिन्छ, म पनि जान्छु अब वैशाखबाट भन्न थालेको छु। जसरी मेरो घरमा एउटा त्यो आइडिया इनिसिएट भएको छ, त्यस्तो धेरै घरमा भएको होला। धेरैले मनमा लुकाएर राखेको चिज चाहिँ के भन्ला त, लाज हुन्छ, सोसाइटीले के भन्ला भन्ने खालको जुन चाहिँ एउटा हेजिटेसन थियो, त्यो दिजूले त्यो आइस ब्रेक गरिदिइसक्छ। अब सबैजनाको लागि एउटा बाटो खुला छ पढ्नको लागि, जहिले पनि सुरुवात गर्नको लागि बाटो खुला भएको जस्तो लाग्यो। अनि एसएलसी मेरो विषय मैले गरेको एसएलसी एक दुईवटा फ्ल्यासब्याकहरू सम्झिरहेको छु। मैले 9 क्लास हुँदाखेरि एसएलसीमा अपियर हुने मौका पाएको थिएँ। 10मै मैले हुँदाखेरि एसएलसी दिँदाखेरि अकाउन्टको दिनमा चाहिँ मैले साथीलाई देखाएँ भनेर मलाई निकालिदिनु भएको थियो होइन। त्यस्तो खालको चिजहरू चाहिँ मलाई सम्झना आएछ।
कस्तो स्टुडेन्ट हुनुहुन्थ्यो तपाईँ?
म 2-3 क्लाससम्म चाहिँ एकदमै 10, 12, 15, 20 आउने स्टुडेन्ट हो। अनि एक दिन प्यारेन्ट्स डे भयो, प्यारेन्ट्स डेमा चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई पुरा गिफ्टहरू दियो क्या, साइन पेनहरू के केहरू दियो होइन। अनि म घरमा गएर पुरा रोएँ अरे, घरमा मम्मीले भन्छ कि अहिले होइन, मलाई चाहिँ किन दिएन, अरूलाई मात्रै दियो, मलाई त दिएन भनेर मैले। अनि त्यसपछि किनिदिन्छु नि त भन्दा होइन, किनिदिएर भएन, मलाई त्यहीँ दिनु पऱ्यो, अब दिनु पऱ्यो भने पछाडि उसले त फर्स्ट हुनु पऱ्यो नि त, अनि दिन्छ भने पछाडि म ग्रेजुअली थर्ड सेकेन्ड हुँदै म फर्स्ट फर्स्ट भएको। एसएलसीमा डिस्टिङसन थियो, 11, 12 डिस्टिङसन हो, मास्टर्स गरौँजेलसम्ममा सबै मेरो डिस्टिङसनै छ अहिलेसम्म।
अहिले नेपाली फिल्म इन्डस्ट्रीमा पनि डिस्टिङसन नै आइरहेको छ।
हजुर, डिस्टिङसनै आउला भन्ने आशा राख्छु।
अब लभ स्टेसन चैत्र 22 गतेबाट देशभरि प्रदर्शन भइरहेको छ, कस्तो छ अब अन्तिम अन्तिमको तयारी कस्तो भइरहेको छ?
हजुर, फिल्मको हाम्रो अब फिल्म रेडी छ, हिजो आज सेन्सर पनि भयो जस्तो लाग्छ मलाई होइन। अनि अब त्यही हो, प्रमोसन गर्न मात्र हामीहरू अब अलिकति एग्रेसिभली लागिरहेको छौँ। सबैतिर मेसेज फ्लो गरौँ, सबैजनालाई लभ स्टेसन राम्रो फिल्म बनेको छ, आउनु पर्यो भन्ने हिसाबले एउटा मेसेज दिनको लागि मात्रै बाँकी छ, अरू केही पनि छैन।
जस्तो यही सन्दर्भमा एउटा हाम्रो the Sonika so भनेर चलाउने सोनिकाजीले चाहिँ तपाईँप्रति एउटा आक्रोशित पनि देखाइराख्नु भएको थियो, न्युजहरू पनि एउटा दुइटा कन्ट्रोभर्सी पनि आयो होइन, जस्तो तपाईँले इग्नोर गर्नुभयो अरे उहाँलाई, यो कुरा चाहिँ के थियो?
ए हजुर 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 ए हजुर, होइन अब प्रमोसनको बेलामा कतिले टाइम मागिरहेको हुन्छ, कतिले बोलाइराख्नु भएको हुन्छ होइन। म हिजो अघि पनि भन्नु, म हिजो राति 11-12 बजीसम्म पनि कतै न कतै इभेन्टहरूमा अपियर भइरहेको थिएँ। यसको बार भन्ने किङ्स लाउन्जहरू सबै ठाउँबाट इन्भिटेसन आइरहेको हुन्छ, कुनै ठाउँमा जान पाइन्छ, कुनै ठाउँमा जान पाइँदैन। मैले उहाँको त्यो भिडियो चाहिँ हेर्न पाएको छैन, मैले सुनेको कुरा हो। तर उहाँ मेरो एकदम वेल विसर हो, उहाँले मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ। आवेशमा आएर बुवा आमाले त छोराछोरीलाई गरिरहन्छ।
You know what, one thing, मैले आजको स्ट्याटस के लेखाएको थिएँ भने हेट्रेड्स is a मेरो उसमा लेखाएको थिएँ भने के हेट्रेड्स, हेट भनेको चाहिँ एउटा चाहिँ नि it's a strong emotion.
हजुर हजुर फेसबुकमा
If some they are giving to you, so you know that's a strong emotion you are getting.
हो, जसले धेरै माया गर्छ त्यसले नै भन्यो। हो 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 हो, Exactly, मलाई पनि त्यही लाग्छ। उहाँ मेरो एकदमै वेल विसर हो होइन, उहाँले मलाई धेरै नै सपोर्ट गर्नुभएको हो। प्रेमगीत 2मा जब सन्तोष दाईले मलाई चाहिँ कन्सर्टको बेलामा ऊ हाम्रो टिममा पनि हुन्छ भनेर इन्ट्रोड्युस गराउनु भएको थियो, त्यतिखेर चाहिँ उहाँले एकदमै धेरै प्रेमगीत 1 हेरेर इन्फ्लुएन्स भएको कुराहरू गर्नुभएको थियो, त्यहाँबाटको चिन्जान हो। सानोतिनो उहाँले केही भन्नुभयो भनेर त्यस्तो म माइन्ड गर्दा पनि गर्दिनँ होइन। जहाँसम्म लाग्छ उहाँले मनबाट भन्नुभएको चिज पनि होइन त्यो।
दिजु, अनि एक्जाम हलमा चाहिँ कतिको टाइट थियो यहाँनिर?
यहाँ सभ्यता छ, त्यसैले टाइट पनि छैन, लुज पनि छैन, यहाँ त ठिक्क छ।
दिदीले चाहिँ सार्ने चान्स पाउनु भएको।
म त्यस्तो म चस्मा लाउँछु, तिमीलाई थाहा छ? म यो नजिकको चस्मा लाउँछु, यो लाए यो किनभने म नजिक देख्दिनँ, यो लाएपछि म टाढा देख्दै देख्दिनँ। अनि म राइटिङमा एकदम स्लो छु, त्यसैले म आम टु ब्याड।
ए
दिदीलाई चाहिँ सोध्ने कोही भयो कि भएन?
साथीहरूले सोधिन्छ।
उहाँले सोध्नु त, उहाँहरूले झन् के सोध्ने हो?
एसईई दिएको ब्रेकमा के गर्ने?
ब्रेकमा मेरो ब्रेकै हुँदैन, म नर्मल लाइफमा फर्किनेवाला चाहिँ छु।
होइन, ब्रेक लिएर चाहिँ यता आउनुभएको होला।
यता ब्रेक लिएर चाहिँ यता आऊ म।
ओके, अब एसईईमा अब ग्रेड छुट्याइएको छ, कुन ग्रेडमा हजुरले पाउनुहुन्छ यतिन्जेलको एक्जाम हेरेर?
हजुर, त्यो चाहिँ रिजल्ट आएपछि थाहा हुन्छ बाबु।
यतिन्जेलको एक्जाम हेरेर
एक्सपेक्टेसन हामी त हुन्छ नि Guess गर्ने हो
Average, I don't know what is average. Average है।
अब प्रदीपजीको चाहिँ के आउँछ अब एबिसिडी?
है ल, मेरो
ए
ए प्लस
दिजूले भनेको होला, हिजो भर्खर भविष्यवाणी गरेको देखिरहेको थिएँ, मलाई के थाहा हो, हिजो भविष्यवाणी भइसक्यो होइन एक दुई ठाउँमा।
A plus. A plus आउँछ। आउटस्ट्यान्डिङ आउँछ, आउटस्ट्यान्डिङ।
त्यही त।
तपाईँको फिल्मको पनि सफलताको शुभकामना, त्यसै गरी दिजुको इक्जामको पनि एकदमै राम्रो मार्क्स आओस्, हामी सबैको तर्फबाट सफलताको
Thank you,
हस्,
र अन्त्यमा एकअर्कालाई के भन्न चाहनुहुन्छ?
शुभकामना। Thank you so much.
good wishes for the movie.
best wishes है। Thank you, हजुरलाई पनि बेस्ट विसेस। हस्, thank you, thank you.
Thank you. हस्।